नमस्कार, लमजुङ बी कन्सर्नको आजको श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी माैरीपालन तालिममा छौँ। 21 दिने स्वस्थ रानु उत्पादन सम्बन्धी तालिमको सिलसिलामा आज हामी गुणस्तरीय रानु उत्पादनको लागि नर्सरी गोला व्यवस्थापनको विषयमा चर्चा गर्दैछौँ। माैरीपालनको लागि गुणस्तरीय रानु अनिवार्य शर्त हो र गुणस्तरीय रानु कसरी उत्पादन गर्ने भन्ने विषयमा यो तालिममा सहभागीहरूलाई जानकारी गराइएको छ र म पनि यो तालिमको एउटा सहभागी हुँ। आजको तालिममा प्रशिक्षक बेनबहादुर गुरुङ हामीसँग हुनुहुन्छ। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ लमजुङको आयोजनामा यो तालिम सञ्चालन भइरहेको छ लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 1 उदिपुरमा। आज हामी उदिपुरका राजु पन्तको फर्ममा पुगेका छौँ। आज यो फर्ममा हामी माैरीको गोलामा गएर गुणस्तरीय रानु उत्पादनको लागि नर्सरी गोला छनौट गर्ने तालिममा छौँ। यो तालिममा हामीलाई प्रशिक्षक बेनबहादुर गुरुङले कस्तो गोलालाई नर्सरी गोलाको रूपमा छनौट गर्ने भन्ने विषयमा जानकारी दिँदै हुनुहुन्छ। अनि साथमा हामी आज माैरीको मह पनि काट्दैछौँ। मह मदानीको सहायताले कसरी मह काट्ने भन्ने विषयमा पनि आज हामी जानकारी लिन्छौँ। मह मदानीको प्रयोग कसरी गर्ने, यो प्रयोग गर्दाको फाइदा के हो भन्ने विषयमा पनि आज हामी जानकारी लिन्छौँ। यो सँगसँगै हामीसँग मिनबहादुर गुरुङ, उहाँ लमजुङको सुजाता माैरी पालन फर्मको सञ्चालक हुनुहुन्छ। उहाँसँग हामी आज विशेष गरेर माैरीको लागि यो अफ सिजनमा माैरीको लागि कुटको अभाव हुने, त्यस्तै पुष्परसको पनि अभाव हुने, त्यो अवस्थामा माैरीको लागि कसरी हामीले वैकल्पिक खानेकुरा दिने त। सिजनमा त माैरीले आफ्नो तरिकाले पुष्परस अनि कुट लिएर आउँछ, त्यसैबाट आफ्नो छाउराहरूलाई खानेकुराहरू छाउराहरूलाई आवश्यक प्रोटिनको व्यवस्था गर्छ। तर अफ सिजनमा त्यो प्रोटिनको पूर्ति चाहिँ हामीले कसरी गर्ने त, त्यो विषयमा उहाँले आज हामीलाई प्रशिक्षण दिनुहुन्छ। उहाँले के कसरी हामीले यो छाउराहरूको लागि खानेकुरा व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा पनि जानकारी गराउँदै हुनुहुन्छ। आउनुहोस्, आजको यो प्रयोगात्मक कक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आजको भिडियो अगाडि बढाउने अनुमति चाहन्छु। म पनि यो तालिमको सहभागी हुँ। यो तालिमको प्रयोगात्मक कक्षातर्फ तपाईँहरूलाई लैजान चाहन्छु।
खै हजुर, सियो।
यो
अब यो कति झिनो?
म त रोयल यहाँनिर ठ्याक्कै अगाडि हुनुहुन्छ है तपाईँ मौरीको।
मलाई समातिदिनु न।
केही फरक पर्दैन।
भन्छौँ न हामी गरिदिउँला नि, लगाउनु पर्ने।
हुन्छ, दिपक सरले लगाइदिनु हुन्छ, फरक पर्दैन।
हेरेर मात्रै छोडिदिनु।
यो छेडेर छोड्ने तपाईँको 24 घन्टापछि भोलि यतिको टाइममा त्यो सबै बच्चा निकालेर फालेर लार्भा जे होस् अन्डा पार्नुपर्छ रानीले।
भित्र लार्भा मरिसकेर ल्याउनु न भाइ।
ऊ त्यो त अगाडि नबस्दिउँ न, त्यो बाटो त्यो यता तल झऱ्यो नि, तल झर्नु त
त्यो बाटो हो कि त्यहाँ?
2 3 4 5 6 7 8 9 10 11 12, उही फाल्छ नि म किन फाल्ने, 13 14 15 16 17 18 19 20 21 22 23 24 25 गरौँ है।
यता झरिदिनु न।
ल सर, अब यो तपाईँको भोलि चाहिँ यति 24 घन्टापछि यो लार्भा यो बच्चा सबै निकालेर फालेर सफा गरिसकेका हुन्छ र अन्डा पनि पारे हुनुपर्छ रानीले।
सबै सफा छ है।
तर अहिलेको सिजनमा बच्चा अन्डा
नर्सरीको लागि छनु छैन अब
अहिले चिसो अवस्थाले चाहिँ नसक्ने पनि सक्छ है।
धेरै बेर नगरौँ, राखिहालौँ।
नर्सरीको लागि प्यारिङको लागि होइन सर, हामीले
अनि फाल्छ फाल्दैन, कतिको काम गर्छ भनेर लागिरहनु।
हिजो यादव सरले फुक्नुहुन्न भन्नुभएको हो?
24 घन्टाभित्र त्यो फालेर
तर नि पहिला तालिम लिनुभयो,
उहाँले
उहाँले पहिला तालिम लिनुभयो होला, लिनुभयो।
ए चुस्नु भएको है।
एक हप्ते
यो त म निकाल्दा हुन्छ कि
जाउनुहोस्।
यो मह निकाल्नु केही फरक पर्दैन।
प्री नर्सरी
के खाने
यसरी चाहिँ गरेर
हाम्रो कीट विकास केन्द्रले पनि दिँदैछ।
खाली गर्ने धेरैले चाँडै लान्छ होला नि त।
भोलि यो मह निकाल्नु, पर्सि 24 घन्टापछि खोलेर हेर्नु, तपाईँको मह लगभग लगभग यस्तो यस्तो यतिको चाहिँ हालिसकेको हुन्छ कि। हेर्नुहोस् त यो माैरीको पेट कति ठुल्ठुलो छ। त्यो मधुथैलीमा मह चाहिँ पुरै स्टोर छ। अब यो उकालेर राख्ने ठाउँै नभएर नै यस्तो अवस्था आउँछ।
म ल्याएको मौरी थाहा हुन्छ, यस्तो भनेको त हुँदैन भन्नुभयो हिजो सरले।
थाहा हुन्छ नि, किन
सरले हुँदैन, थाहा हुन्छ भन्नुभयो।
तपाईँको यो पुटिलो माौरीले यसो समात्दा हल्का थिच्नु त ओकालिहाल्छ नि मह।
प्रशोधन गरेर आएको यिनीहरूको यो
होइन कि त्यो पोटिलो
कहाँ हामीले थोरै अठायो भने त उकालिहाल्छ नि। केही हुँदैन आज हुन्छ माउरी।
ढाडबाट झिक्ने भन्यो रेलजेली, अब त्यो कति दिन
गन्ध लगाइदिएपछि
आफ्नो घरको 50 किलोभन्दा माथि छ कि बाख्रा? छैन होला 50 किलो के बोले, 50 भन्दा माथि छ यो बाख्रा।
उचाल्नु त गएर
भोलि बेन्सरको क्लास।
नर्सरी गोला उत्पादनको लागि सबभन्दा पहिला हामीले नर्सरी गोलालाई चाहिँ सर्वे गर्नुपर्ने हुन्छ। यो नर्सरी गोलाको माउरी कतिको फुर्तिलो छ, कतिको मेहनती छ, रोग किरा कति लागेको छ, त्यो हामीले आँखाले, नाङ्गो आँखाले मात्र देख्न सकिँदैन। त्यसैले गर्दा जुन हामीले भर्खरै अहिले एउटा बच्चा भएको चाकामा 25वटा लार्भालाई हामीले एउटा राउन्ड लगाएर त्यो भित्रको प्युपामा भएको चाहिँ माैरीको बच्चालाई चाहिँ हामीले सियोले पिनले चाहिँ पिनिङ गरेर मारेको छ। अब आजको टाइम अनुसार भनौँ न अहिले हजुर 2:30मा हामीले यो पिनिङ मेथडबाट चाहिँ लार्भा मारेछौँ, प्युपामा गएको बच्चा मारेछौँ। अब भोलि 24 घन्टापछि ठ्याक्कै भोलिको यही टाइममा हामी यो चाका निकालेर फेरि हामी अवलोकन गर्छौँ। त्यस बेलामा जुन त्यो हामीले पिनिङ गरेर मारेको जुन बच्चा स्वयं माउरीलाई निकालेर फाली त्यो ठाउँलाई पुरा सफा गरेर रानीले अन्डा पारेको हुनुपर्छ। रानीले अन्डा पारेको छ भने यो स्वस्थ गोला हो, यसमा कुनै रोग किरा छैन र यसलाई हामीले अब ग्राफ्टिङ गरेर यहाँ चाहिँ नर्सरी गोला यसलाई मानेर हामीले रानी उत्पादनको लागि प्रयोग गर्न सक्छौँ। यसो गर्नाले चाहिँ रानी उत्पादन राम्रो हुने भयो। त्यसपछि स्वस्थ र गुणस्तरीय रानी उत्पादन गर्न यो नर्सरी गोलाले सकिन्छ भन्ने कुरा पेपर विधि चाहिँ हामीले हिजो गरिसकेका छौँ भने यो पिनिङ मेथडबाट चाहिँ हामीले यसरी चाहिँ यो गोलाको चाहिँ अवस्थालाई चाहिँ प्रयोग गरेको।
एनजिओले बोक्न पर्यो नि त्यता।
पर्यो होला नि सर, आवश्यक पर्यो भने सुन्नु न,
सिकाउनलाई परेन।
र यो 21 दिने स्वस्थ रानु उत्पादन तालिम अन्तर्गत आज हामी मोमो पनि काट्दैछौँ। हाम्रो राजु पन्त सरको मौरी फार्ममा हाम्रो प्रयोगात्मक कक्ष चलिरहेको छ। उहाँले यो मोह काट्ने सिजन पनि भएको हुनाले आज मङ्सिरको 18 गते उहाँले यो घारबाट यो चौथो पटक मह निकाल्दै हुनुहुन्छ। योभन्दा अगाडि उहाँले 3 पटक, दुई पटक हो, योभन्दा अगाडि 2 पटक मह काटिसक्नु भएको रहेछ र यो तेस्रो पटक मह निकाल्दै हुनुहुन्छ। यो चरणको हिसाबले असाध्यै उपयुक्त ठाउँ पर्दो रहेछ यो उदयपुर क्षेत्र। सम्भवतः फेरि एकपटक काट्नुहुन्छ कि जस्तो देखिन्छ है यहाँ माैरीको अवस्था हेर्दाखेरि, चरणको अवस्था, माैरीको सक्रियता हेर्दाखेरि यहाँ थुप्रो उहाँको यहाँ 60-65वटा गोला यो ठाउँमा राख्नुभएको रहेछ। घरभित्र पनि मौरी छन् उहाँको। यो धनसारको बरन्डामा पनि मौरी देख्न सकिन्छ। अनि यो धनसारको तल पनि उहाँको 4वटा घार। कुनै समय यो गोठको रूपमा प्रयोग हुने, अहिले गोठको सट्टा उहाँले चाहिँ मौरी पालन गर्नुभएको रहेछ। यो घरको पिँढीमा पनि मौरी छ।
मैले त्यो काटेपछि त मैले हेरेको छैन नि त।
कक्ष अन्तर्गत अब यो मदानीबाट म निकाल्ने कार्यक्रम चलिरहेको छ। हाम्रा साथीहरू यो मह निकाल्नको लागि तयारी अवस्थामा हुनुहुन्छ।
के हो त्यो साइडमा त झन् जङ्गल आमामा।
आधार चाका लगाएको कि आधार चाका होइन?
आधार चाका नभएको हो।
आधार चाका होइन, बस्छ चाका त्यत्तिकै।
आधार चाका
यो पुरानो चाका हो नि त।
ए आधार चाका होइन, पुरानो चाका।
आधार चाका होइन, पुरानो चाका।
यो हाल्ने सिस्टम पनि त ठ्याक्कै
त्यो सानोमा हालौँ न, ठुलोमा किन हाले? सानोमा हालौँ, यता यता यसो
हात दुखाइन
आजको भने त के
सरसफाइको ध्यान दिनु राम्रो हो।
यसमा चाहिँ उहाँ दाजुलाई थाहा यो कुराहरू, कफीमा कस्तो गर्नुहुन्छ उहाँ, पन्जा लाएर चलाउनुहुन्छ कति कुराहरू।
यो भएन अलिकति उतापट्टि।
घुमाउनु
बिस्तारै घुमाउनु है।
पनि भाङ्नु सकभर भाङ्नु फ्रेमलाई त प्रयोग नगर्नु राम्रो होला।
अझ यसलाई त यसरी लिएर काट्यो भने स्वाट्टै एकचोटि आउँछ, माथि
उतापट्टि ठेल्न पर्छ,
तलबाट यसो
यसरी स्वाट स्वाट
चाका मिलेको भए त
निचा हातले निचा यो
सानोमा ठुलो जाँदैन, ठुलोमा सानो त भइहाल्छ नि।
अब एउटा कुरो फाइदा के भयो भने यसमा तुरुन्तै भोलिबाट म हाल्न थालेँ।
एक हप्तामा भर्दो रहेछ कि, एक हप्तामा भर्यो।
भोलि आएर खोलेर हेर्दाखेरि
यो भनेको 2 गते काटेको,
भरे राखिदिँदाखेरि एकछिन खान्छ।
2 गते काटेको, 2 गते मङ्सिरको। मलाई त धेरै चाहिने नि त, भरे खाइन भन्दै भयो नि भयो।
अर्कोबाट भर्दा पनि बिर्सिने।
म खेतीपातीमा व्यस्त हुन्छु, फेरि हाम्रो खेतीहरू पनि मङ्सिर लाग्यो, म
फसल पनि हेर्नै पर्यो।
र अहिले बिहान बेलुकी यो चलाउने सिजन छैन, दिउँसो चाहिँ फुर्सद छैन।
दिउँसो फुर्सद छैन,
बिहान बेलुका त चिसो हुन्छ,
अहिले चिसो छ। उत्पादन अझ चरन क्षेत्र असाध्यै राम्रो प्रभावकारी त होइन, कडुस थोरै छ। यतापट्टि चाहिँ पारी दलालपट्टि चाहिँ असाध्यै राम्रो, त फेरि त्यहाँ तातो टेम्परेचर छैन, चिसो छ त्यहाँ।
जस्तै शिवकै भनौँ न, चिसो एरिया,
चिसो मौरी योग्य ठाउँ सिफारिस गर्ने ठाउँ होइन त्यो। त्यो भएर त्यसको ठ्याक्कै शिवको ठ्याक्कै अपोजिट पारिपट्टि 14,000 पऱ्यो, 14,000 त जोगाउनु पऱ्यो। अनि मलाई सोध्नुभयो कुन चाहिँ ल्याइदिउँ भनेर, मैले त अब हेर्नु त अहिले चाहिँ मलाई चाहिँ ठुलो चाहिने रहेछ। हजुर, यसलाई कसैलाई होइन, यसलाई के सरलाई थाहा छैन। पहिला यो त रफ चाका हो, अब यो त काटे नि हुने।
सबै फर्काउनु।
यो चाका राख्दिनँ अब मैले फाल्छु।
किन फाल्ने? त्यो चाका बनाउने भोलि त म ल्याइहाल्छु नि त्यो चाका।
लाउँछ लाउनु त।
अब 1 किलो महलाई 20 किलो, के अरे 1 किलो मैलाई 20 किलो मह खानुपर्छ अरे भन्छन्। अनि भनेपछि कति दुःख हुन्छ, धेरै खर्च हुन्छ नि मह। सबै
होइन
चाहियो बनाउनु दिनु है।
रातभरिमै आधा विधि भरिसक्छ।
भएन, अब मलाई ठुलो चाहिने 15वटा घार काट्दा दिन जान्छ कि दुईजना।
15वटा नि मिल्दैन, अस्ति हामीले 3-4वटामा जम्मा 3-4वटा मात्रै।
आउँछ।
त्यो पनि भइगयो नि।
काट्नु तास्नु 4 दिन भन्दा फेरि बर्बाद
भयो सर, अझै हल्लाउँ कि?
अब अर्कोपट्टि 100% झरेको थिएन नि त। छ त म छैन, त्यो तारमा परेको मात्रै हो।
भोलि यतिखेरतिर हेर्नु त लगभग आधा विधि
भरिसक्यो हुन्छ।
एकदम छिटो हुन्छ।
होइन, बनाएको घरमा आएर भित्र छिर्न भेट लाग्छ।
त्यो निकालौँ त, त्यो निकालौँ त,
त्यो निकालौँ त,
त्यो निकालौँ त।
सबै निकाल्नु पाइयो नि चारवटै। एकैचोटि लाने होला नि त, किन दुईपल्ट खोल्ने अब घर?
यहाँ बन्दै रहन्छ, हाल्दै रहन्छ।
अब यो मदनीबाट मह काट्दाखेरि तपाईँको माउरीले चाका बनाउनै परेन। जुन पहिलेको चाकामा अब मह मदनीबाट मह निकालेपछि चाका चाहिँ यतापतै रहने भयो नि, मह मात्रै झर्ने भयो। अनि त्यसपछि माउरीले त तपाईँको झारेको दिनदेखि नै फेरि पुनः मह मात्रै सङ्कलन गर्न पाइने भयो।
चाका बनाइरहनु जरुरत भएन। अब 1 किलो मैन उत्पादन गर्नलाई 20 किलो मह खानुपर्छ भने यो जुन चाकै नै रेडी भइरहेपछि त मह भन्ने मात्रै काम भयो। त्यसैले गर्दा हामी माैरीपालक किसानहरूले यो आधार चाका प्रयोग गरेर मह काट्यो भने तपाईँको धेरै पटक चाहिँ 2, 3, 4 चौटी चाहिँ मह काट्न पाइन्छ र धेरैभन्दा धेरै मह उत्पादन गर्न सकिन्छ। के गर्ने भन्नु?
अब यो हामीले अब एकपटक मह काटिसक्यौँ, सिजन पनि सकिन्छ। सकिए पछाडि यो जुन हामीले चाकालाई यो मह मदानीमा घुमाएर राखे पछाडि अब त मह त बन्दैन अफ सिजनमा, त्यसलाई अर्को सिजनको लागि हामीले सुरक्षित राख्न सक्छौँ सक्दैनौँ? त्यो चाका कसरी राखिदिने?
अब यो सिजनमा त हामी यो यसरी चाहिँ मह काट्छौँ। मह काटिसकेपछि जब सिजन अफ हुन्छ, सिजन अफ भइसकेपछि त माैरीले त मह रस ल्याउन सकिँदैन। त्यसपछि अब माैरीको फेरि सङ्ख्यात्मक हिसाबले पनि अलिक सिजन अफ भएपछि घट्दै जान्छ, रानीले अन्डा कम पार्दै जान्छ र भएको माैरी पनि आयु सकिएर मर्दै गएपछि सङ्ख्यात्मक हिसाबले घट्दै जान्छ र त्यो सुपरको फ्रेमहरूमा माैरी हुँदैन। अनि सुपरको फ्रेम खाली हुन गएपछि त्यसलाई हामीले निकालेर मजासँग प्लास्टिकमा हावा नछिर्ने गरी र त्यसमा मैन पुतली आक्रमण नहुने गरी मजासँग प्याक गरेर चाहिँ सुरक्षित ठाउँमा राखेर फेरि पुनः रियुज गर्न चाहिँ हामी सक्छौँ त्यो चाकालाई।
यो चाहिँ हाम्रो सेराना जातको मौरीले हो, तर हामीले अर्कै भनौँ न होइन यो त्यो थियो नि मैले अब हाम्रो यो अफ सिजनको समयमा हामीले सेराना जातको मौरीले चाहिँ यो बाहिर प्रशस्त मात्रा फुलको सङ्कलन गर्न सक्दैन कर्मी मौरीले, अथवा फुलको मात्रा नि घटेको क्रम हुन्छ। त्यसले गर्दाखेरि हामीले यो पुस 15 कटेसी लगभग लगभग माघको अन्तिमसम्म चाहिँ हामीले लगभग यो 1.5 महिनाभित्र चाहिँ हामीले 4 चोटिसम्म चाहिँ हामीले यो कृत्रिम आहारा बनाएर दिने हो।
मिठो छ क्या रे?
यो कृत्रिम आहारा चाहिँ के हो भने मौरीले चाहिँ रानी मौरीले चाहिँ अन्डा पार्नेको लागि चाहिँ हामीले यो कृत्रिम आहाराको लागि चाहिँ हामीले यो भनौँ न घराइसी कृत्रिम आहारा चाहिँ भट्ट लगभग 10 गोलाको हिसाबले हिसाब गर्छु म चाहिँ। 10 गोलालाई चाहिँ 100 ग्राम चना, 100 ग्राम भट्ट, 100 ग्राम मास, अनि यही 100 ग्रामको हिसाबले चाहिँ अब हामीले त्यो मकै, चामलको पिठो अनि त्यो 10वटा घारलाई पुग्ने गरेर लगभग 3टादेखि 4वटा अन्डा भित्रको पहेँलो भाग चाहिँ हामी त्यसमा मिसाएर ग्लुकोज मात्रा नि अलिकति 50 ग्राम जति हालेर ग्लुकोज र मह मिसाएर हामीले यो सिराना जातको मौरीले माथि फ्रेममा राखिदिनु पायो भने चाहिँ चिनी चास्नीको खासै उस पर्दैन, के अरे चिनी चास्नी दिनुपर्ने हुँदैन। यो कृत्रिम आहारा भयो भने चाहिँ मौरीले चाहिँ उसले रानीलाई अन्डा पार्दैछ कर्मी सङ्ख्याको मात्रा बढी हुन्छ। अनि त्यसले गर्दाखेरि हाम्रो गृह त्याग गर्नलाई चाहिँ अलिकति सम्भावना कम हुन्छ र यो अफ सिजनमा यो चिज हामीले कृत्रिम आहारा बनाएर दियो भने चाहिँ मौरी चाहिँ सदाबार भन्नाले हामीले यो अब यो पुसको 15 कटिसी हामीले लगभग माघको अन्तिमसम्म यो कृत्रिम आहारा दियो भने चाहिँ हामीले लगभग लगभग फागुनको पहिलो हप्तामा चाहिँ हामीले गोला विभाजन गरेर मौरी गोला विभाजन गरेर राख्न पनि सकिन्छ। त्यसै कारणले हामीले यो अहिले कृत्रिम आहाराको लागि चाहिँ हामीले तयारी गर्दैछौँ।
त्यो जाली हालेर राख्ने कि जाली नहालिकन राख्ने?
जाली भए जाली राम्रो, जाली नभए चाहिँ हुन्छ। फेरि अब हाम्रो त्यो हुन्छ नि के अरे बिर्को कि त्यो इनर कभर पल हुन्छ नि,
त्यो पल खोलिदिने त्यो उसमा होइन डन्डीमा
होइन, नत्र भने यसलाई के हामीले जे गरे नि हुन्छ, खाना मात्रै दिनु।
चिनीको डस्टमा
के अरे यो चाहिँ अब 15 दाले
घोलेर राखिदिने, पानी हाल्नु
खाना कस्तो हुन्छ भने त्यो जालीमाथि चढेर यो यिनीहरू कभर त्यो जाली त हामीले माथि ल्याइनु त है, त्यो तलै छ त्यो चाहिँ त्यो जाली फिडरमा दिनु नै सकियो। तर मौरी भयो धेरै छ नि त यहाँ त।
म्याडम त खुवाइरहनु भयो पहिला नि।
यसमा चाहिँ अलिकति ढिलो हुन्छ खानाले, त्यति मात्रै हो। तर यति खाइदिएपछि नि तपाईँको अक्सिजन अहिले त हाम्रो ट्रायलको लागि मात्रै हो, तर अक्सिजनमा तपाईँले यो दिनु जसरी नै अन्डा पार्छ अहिले।
यो भोलि बिहान
उसले खाइरहेको छ,
कति जानुभन्दा अगाडि नानीले हेर्नु पर्यो एकपटक।
होइन, सक्दैन,
कस्तो बनायो, कति पर्सेन्ट खायो, यस्तो यस्तो हुन्छ होला मलाई लाग्छ। अहिले त
जहिले जतिखेर हेर्नु पाइयो।
दर्शकवृन्द, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक सेयर गर्न नभुल्नुहोला। केही जिज्ञासा भए कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। केही तपाईँहरूका केही प्रश्नहरू छन्, माैरीपालन सम्बन्धी केही प्रश्नहरू छन् भने पनि आजका दुईजना प्रशिक्षक बेनबहादुर गुरुङ अनि मिनबहादुर गुरुङ, उहाँहरू दुवैजना लमजुङको सफल माैरीपालक किसान हुनुहुन्छ। उहाँहरूसँग माैरीपालनको क्षेत्रमा निकै लामो अनुभव पनि छ। उहाँहरूसँग जिज्ञासा राखेर तपाईँहरूको प्रश्नको जवाब खोज्ने कोसिस म गर्नेछु। तपाईँहरूका कुनै पनि जिज्ञासा, माैरीपालन सम्बन्धी कुनै पनि जिज्ञासा भएमा कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला। हवस् त दर्शकवृन्द, आजको भिडियो यति नै। तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक सेयर गर्न नभुल्नुहोला, कमेन्ट लेख्न पनि नभुल्नुहोला। हवस् त, अर्को अङ्कमा फेरि भेट्नेछौँ। नमस्कार।